देरी नगरी चौपट राजा टकासेर खाजा टकासेर भाजा भन्थ्यो नि, राजा नभए मुलुक भनेर भन्ने यही हुँदो रहेछ, देखियो। जे गरे नि हुने समात्न पर्ने एउटा छ, समात्या चाहिँ दुर्गा प्रसाईलाई। अचम्म, कोही नभए जात्रा हाँडेको के हाँडेको भन्छ नि, दुर्गा प्रसाईले चुनाव भाँड्न खोज्यो अरे,
हो, मलाई म्याद थपेर अहिले पनि हिरासतमा राखिएको छ।
तरिका हो त्यो। भोलि त रहनु भएको छ केही वकिलहरूले।
आन्दोलनै गर्छु भन्ने घोषणा भएको छ दुर्गा प्रसाई।
अरू सरकारले गरे तापनि यो अहिलेको इन्टरिम गभर्मेन्ट, अन्तरिम सरकारले त्यसो गर्न मिल्दैन के। त्यसमा पनि उहाँ पूर्व न्यायाधीश भइसकेका मान्छेले गलत फैसला गर्ने हुन त अब हामीले यति बोलेपछि हामीलाई पनि थुनिदिने हो कि के थाहा छैन, तर सही कुरा त बोल्नु पर्यो। यस्तो राष्ट्रिय सेवकहरूले बोल्नु पर्यो, गलत नदुर्यो, किन उसलाई किन थुन्ने, बेकारमा यसले गर्दा झन् भाँडिन्छ भनेर भन्नु पर्यो नि। उसले भने भने कुरा पालन गर्ने भए अच्छा के हो यो? देरी नगरी चौपट राजा टकासेर खाजा टकासेर भाजा भन्थ्यो नि, राजा नभए मुलुक भनेर भन्ने यही हुँदो रहेछ, देखियो। जे गरे नि हुने, राजा नभए मुलुकमा जे पनि हुन्छ भन्थ्यो, यी यस देखियो अहिले। यही बेला हो कि राष्ट्रिय सेवकहरूले एक मुख लाएर होइन तपाईँहरू के चुनाव सुनाव भन्नुभयो, पहिला यो समाधान गरौँ, जुन मार्दिने सरकारले हुकुम भएको छ त्यो पहिला समाधान गरौँ अनि मात्र चुनावमा जानु, हामी तपाईँलाई सपोर्ट दिन्नौँ भने त भइहाल्यो नि, किन मान्नु पर्यो? यो अन्तरिम समय गभर्मेन्ट बनाएको छ, लिएर आएर तातन चाराको रिटायर भइसकेको छ प्रधानमन्त्री बनाएर ल्याएर बसिआइदिएको छ। कसले बनाएको? इन्डियाले बनाएको, कसले बनाएको? यही जेनजीले बनाएको त जेनजीले पर्यो। सबभन्दा पहिला युवा, यो देशको युवा पुस्ताहरू, तपाईँहरूले जबसम्म हाम्रो यो 19 जनाको कानुन फैसला हुन तपाईँसम्म हामी चुनाव विरोध गर्छु भनेर भन्नुहोस् त। तपाईँहरूकै हातमा छ यो देश, यो देश हाम्रो होइन, हामी उमेर भइसक्यो। तपाईँहरूले आवाज उठाउने हो अहिले, तपाईँहरूले सही कुरामा सही आवाज उठाउनुहोस्। सधैँभरि तपाईँलाई दबाउन सक्दैन, पहिला पो दबाए, अब दबाउन सक्दैन। तपाईँहरू जाग्नुहोस्,
भनेपछि युवाहरू अझै जाग्नु पर्ने, राजाको लागि युवाहरू जाग्नु पर्यो होइन?
जाग्नु पर्यो।
राष्ट्र
राजा पर्दैन, पहिला यो निसाफ गर्नुहोस्। पहिला मैले राजा भनेको छैन, पहिला तपाईँले त्यो 19 जनाको फैसला नगरे भने तपाईँले कसरी चुनाव गर्ने भनेर धरना दिनुहोस् न, उहाँलाई घरबाटै निस्किनु नदिनुहोस्। पहिला हाम्रो यो 19 जनाको फैसला गरिदिनुहोस्। त्यो कार्की आयोग हो कि सार्की आयोग हो कि भारकी आयोग हो के हो त्यो, त्यसले गर न, त्यो चुनावपछि गरेर हुन्छ।
म्याद थपिएर चुनावपछि सारिएको छ।
अनि के काम त्यो चुनावमै त्यो मान्छे अयोग्य मान्छेहरू त्यो उठ्न पाएन, ओलीले पनि उठ्न पाउँदैन, उसले पनि गर्न पाउँदैन, कारबाही हुनुपर्छ। अनि उनीहरू चाहिँ चुनाव जितेर आइसकेपछि फेरि फैसला हुन्छ त, अनि उनीहरूले बनाएको न्यायाधीशहरूबाट फैसला हुन्छ भनेर ठान्नु भएको छ? No way. त्यसकारण म तपाईँ युवा पिँढीहरू, युवा शक्तिहरूलाई म अझै पनि आह्वान गर्छु, तपाईँहरूले यदि मेरो यो कार्यक्रम हेरिरहनु भएको छ भने युवा त फर्स्ट है, यो राष्ट्र तपाईँहरूकै हातमा छ। पहिला तपाईँहरूले आफ्नो जिम्मेवारी लिएर तपाईँले आवाज उठाउनुहोस्। जबसम्म हाम्रो यो 19 जनाको पहिलो फैसला हुँदैन हामी चुनावमा भाग लिनुहोस् भन्नुहोस्।